आमाको माया बोकेर हिँडेको। बाटोको हालत हेरौँ गाइस, यति धेरै चिप्ली छ।
हिमालयन 411 सिसीमा हिँडेपछि
ए अँ रोसी खोलाको अवस्था कस्तो छ हेर्नुहोस् दर्शकवृन्दहरू, हेर्नुहोस्। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। सदा चाहिँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। म चाहिँ रेशमा राई। अनि आशा छ साथीहरू तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ साथीहरू, यता गुलाबको फुल रहेको छ मेरो माइती घरको। देखाउनुहोस् त मेरो माइती घरको नजरा।
सर है, यस्तो दामी छ सर। ऊ त्यहाँ हाम्रो माम काम गर्दै हुनुहुन्छ, भाले पनि छ त्यहाँ। यतातिर चाहिँ फुलहरू छ एकदम तरिकाले।
अनि गाइज हामी चाहिँ अब काठमाडौँ जान लागेको। हाम्रो यतातिरको गाउँको काम पनि सकाएर अब हामी चाहिँ हिँडेको। अब हाम्रो बाटोतिरको भिडियोहरू हेर्नका लागि मेरो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। के के गर्छौँ कसो गर्छौँ त मैले तपाईँहरूलाई देखाइहाल्नेछु। अनि लाइक ठ्यास अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिहाल्नु पर्यो है त गाइज।
त्यही हो, स्पेसल्ली अरू पनि देखाउनु न, यतातिर यत्रो खतरा फ्लावर छ।
यहाँ बस्नु त बुढो,
ओइलेर गएछ नि यार।
फ्लावरको लागि हेरौँ त यहाँ।
यस्तो दामी छ,
राम्रो लाग्यो,
दामी। तर यो टिप्न चाहिँ मन लाग्दैन कि फुलहरू चाहिँ।
फुलहरू फुलेकै राम्रो टिप्नु हुँदैन।
फुलहरू फुलेको फुल ओइलेर जान्छ, मन मेरो जाँदैन।
कस्तो दामी
हेर्नु त फुलेको ओइलेर गइसक्यो।
कस्तो दामी के राम्रो।
दामी। सबैतिर यस्तो दामी नजारा छ हाम्रो। आज गार्डनमय बनाउनु भएको छ हाम्रो ससुराल चाहिँ।
हेर्नु त यतातिर फुलहरू त कति राम्रो राम्रो फुलेको कि। यता नै त्यस्तै छ। ल शुभयात्रा हामीलाई।
शुभयात्रा, सेफ जर्नी है हाम्रो लागि चाहिँ।
ल
मौसम एकदम च्यालेन्जेस छ आज, एकदम चेन्जेबल छ, त्यही भएर एकदम रिस्क पनि छ आजको यात्रा।
पानी पर्ला जस्तो छ। अब
तर जे होस् आजको यात्रा चाहिँ हामी तय गरिसकेका छौँ। इन्डिङ पनि हाम्रो राम्रैसँग हुनुपर्छ है बुढी है।
ल ल ल गाइस स्टे ट्युन।
ल
हजुर हाम्रो मम्मीले चाहिँ यहाँ मलाई गाली गर्दै हुनुहुन्छ गाइस, चिसोमा बसिस भनेर। पा हिँडेको है काठमाडौँ।
हजुर लौ लौ फेरि
शुभयात्रा भन्नु न हौ।
जोकनामु शुभयात्रा।
हस् धन्यवाद। अब हामी चाहिँ हाम्रो माम पाप उता तल घरको आमा बाउलाई नै छोडिराखियो। भिडियो चाहिँ मैले एकैचोटि यहाँ आएर स्टार्ट गरेको के। रक्सी हो, रक्सी हो, रक्सी पो पठाउनुहुन्छ त गाइज, के हो यो?
खिर्की क्याम रक्सी चाहिँ काठमाडौँ लक्क बस्छ।
यहाँ रहेको छ यो चाहिँ अन्डो रहेको छ, अन्डो अन्डो खाउँ।
ए ओके ओके हुन्छ पेनिका बाक्का हेलो कोकोले पिका पोमु न मी बम लामो पिका पा।
यो चाहिँ इनर्जेटिक खाएर जाने हो ल खाउँ त सबैजनाले।
पेनिका।
गाइज देख्न सक्नुहुन्छ यो चाहिँ आमाको माया बोकेर हिँडेको घिउ अनि यो चाहिँ रक्सी। यति खाएपछि त छोरी कसो नबन्ला त ज्यान छोरीको।
ल ल ल ल धन्यवाद छ मामपापलाई।
धन्यवाद भन्नुपर्छ र।
के त्यत्तिकै खाने, पैसा नि नदिने अनि धन्यवाद नभन्ने, त्यो त भएन नि त।
त्यत्तिकै खाने, त्यत्तिकै खाने हो। आफ्नै आमा बाउ त हो नि। ल ल ल आगेको हामी। लु मामपाप गएको है।
ल ल शुभयात्रा शुभयात्रा।
ल ढुकुर जरी बसिराख्नु भएको छ ढोकामा।
हुन्छ लु। अब फोन गर्दै जाउँला मामपापलाई, हामी मौसम कस्तो हुन्छ।
गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ हिँडिसकेको घरदेखि सल्लाह घारी सल्लाह घारी। बाटोको अवस्था यस्तो छ, एकदम सल्लाहको यो सल्ले पिरले चिप्लिने सम्भावना छ यहाँ चाहिँ। सल्ले रिबन हो नामै, यो ठाउँको नाम।
त्यो टक्क लाएर हिमालयन 411 सिसीको बाइकमा हिँड्दैछु।
हिमालयन 411 सिसीको।
हिँड्दैछौँ।
कस्तो फिल लागि भइरहेछ बुढीलाई हिमालयमा चढ्दाखेरि?
ओहो, मलाई त एकदम डेन्जर रमाइलो एस भइरहेछ।
होइन त?
सामान त खच्चर भन्दा धेर बोक्दैछ।
अच्छा।
हो।
सही हो, सही हो। बाटोको स्थिति यस्तो छ है, अहिले चाहिँ एकदम झरी परिरहेको अवस्थाले गर्दा।
हाम्रोतिर बाटो यस्तै छ गाइज। ल गाइज, हामी चाहिँ ऐसेलखर्क गाउँपालिकालाई अब छोडेर हामी जाँदैछौँ राबेसी, राबेसी होइन, राबेसी गाउँपालिका, ऐसेलखर्क गाउँपालिकाको।
राबेसी गाउँपालिका। अलि उ छ क्या, बिग्रिएको छ क्या यो बोर्ड चाहिँ।
यो बोर्ड चाहिँ यस्तो अवस्थामा रहेछ।
यो चाहिँ अलिक बनाइहाल्नु पर्नेवाला देखिएको छ है।
यसलाई चाहिँ प्राथमिकता दिएर हिँड्नुपर्ने भयो।
यो चाहिँ गाउँपालिकाको लागि अलिक गाह्रो भयो क्या।
आजको यहाँको मौसम चाहिँ कस्तो छ भने पुरै धुम्म बादल लागिरहेछ अनि सिमसिम पानी नै परिरहेछ। यहाँ मेरो बुढो भिजेर
अहिले सुकिसक्यो।
सुकिसक्यो, हेलमेटतिर अझै पानी नै छ। आजको यात्रा सायद पानीमय नै हुन्छ जस्तो छ, पानी पर्छ जस्तो छ। गाइज हेर्नुहोस् न हौ, मौसम त पुरै बादल लागेर धुम्म छ। यस्तोमा भए पनि हामी हिँड्न छोडेको छैनौँ गाइज, हिँडिरहेछौँ। लुक जरा देखो न मेरा लुक कैसा है। यस्तो बादल झरी गरिरहेछ, पानी चाहिँ परिरहेछ सिम सिम सिम, तर यो पानीले हामी नपत्तै नपत्तै हिँडिरहेछौँ। बाटोको हालत हेरौँ गाइज, यति धेरै चिप्ली छ, चिप्ली छ अरे चिप्लो छ। के बोले म, चिप्ली छ भन्दैछु। गोरु चाहिँ तर्सिने रहेछ यहाँ बाटोमा ठक्क लाएर गोरु भेटियो गाइज, तर्सिने रहेछ बाइक देखेर।
डरै पो लाग्यो मलाई त।
आजको बाटो चाहिँ एकदम एकदम एकदमै रिस्की छ, किनभने पानी परेको भएर चिप्लो न चिप्लो छ कि। ल हेर्नुहोस् न, हावाले यो बाटोमा बाँस लडाइदिएर बाटो त खराब खराब, यस्तो बाटो हिँड्नु परेछ गाइज। हेर्नुहोस् यहाँको अवस्था कस्तो छ, हेर्नुहोस् यहाँको बाटोको अवस्था कस्तो छ, हेर्नुहोस् दर्शक वृन्दहरू हेर्नुहोस्। ल गाइज हेरौँ है त, यता चाहिँ रहेको छ राखोला, यता रहेको छ राखोला बेसी। पानी परेर पुरै तलाउ भएको छ। पानी परेको हो कि यो त रोपाइँ पो गरेर राख त होइन। अझै म त पानी परेको भनेको त।
रोपाइ पो गरे हो।
धान रोपेर रहेछ, धान रोपेर रहेछ गाइज। म चाहिँ पानी परेर पानीको तलाउ रहेछ भन्ने सोचिरहेको। हेत्तेरिका। गाइज यता त रोपाइँ पनि भइसकेछ त हौ। How fast. बर्खे धान रोपिसक्नु भएछ यहाँ त। यो चाहिँ रहेको छ रावखोला एरिया। गाइज बाटो त हेर्नुहोस् न कति चिप्लो छ, कति चिप्लो। राम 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 राम, रातो माटो चिप्लो बाटो। आइपुग्यौँ हजुर लड्दै र पर्दै।
अनि यो रातो माटो धेरै नै चिप्लो हुने यार।
चिप्लो किचिची किचिची ए के अरे यो के भन्छ प्ल्यात्ते खालको के पानी अलिअलि परेको भएर किची किची। यस्तो छ बाटोको अवस्था हेर्नुहोस् गाइज, यस्तो छ बाटोको अवस्था हेर्नुहोस्। यस्तो चिप्लो छ बाटो हेर्नु। रातो माटो चिप्लो बाटो आइपुग्यौँ हजुर लड्दै र पर्दै। घुर्मीको बाटो के भन्नु, हामी त घुर्मी पुग्नलाई अझै कति टाइम बाँकी छ। यतातिरको मौसम यस्तो रहेको छ गाइज। अहिले चाहिँ हामी राबेसीबाट माथि गइसकेका छौँ।
ओहो, बस्ने ठाउँ त खतरा रहेछ त, दामी दामी तरिकाले बसेर रहेछन् त भाइहरू त। पुरा प्रतीक्षालयमा रमाइलो गर्दैछन् भाइहरूले। मौसम त के हो गाइज, पुरै च्यालेन्जिङ छ त हौ। बुढो डेन्जर छ त हौ मौसम त। आज हामीलाई धेरै च्यालेन्ज गरिरहेछ मौसमले। ओहो, बाटोको अवस्था त
नाजुक छ नि है।
नाजुक छ त, नाजुक छ गाइज बाटो त। यस्तो अफरोड हिँड्दै हिँड्नु त बाटो त। अस्ति त यस्तो चिप्लो थिएन, आज त पुरै डेन्जर छ त।
अब डेन्जर बाटो चाहिँ यहाँ त जाला के बाटो यार, खतरनाक मजा त।
ओहो हो, अहिले झर्छु कि क्या हो, झर्छु कि क्या हो? बुढो, ओइ ओइ ओइ, कति चिप्लो हौ, कति चिप्लो। बाटोलाई चिप्लो बनाउनु भएछ तपाईँहरूले। मान्छेलाई दोष के लास्टमा। मेरो चाहिँ हेलमेट हावाले उडाएर यस्तो भइरहेको छ, यस्तो।
ए बाटो आयो भने अहिले
मान्छेले दोष दिएको त गिच्च परेर हाँसिराख्नु भएको रहेछ बिचराहरू, काम गर्नेहरू
रमाइलो।
रमाइलो गरिदिएको। हिजोको हावाहुरीले त ध्वस्तै बनाएको रहेछ त हौ। धन्न धेरै बिजोग बनाएछ नि त यतातिर त। रुखपातहरू धेरै ढालेको रहेछ, बाँसहरू बाटो बाटोमा। गाइज बाटो बन्द रहेछ। अब यहाँ त टाइम लाग्छ होला त खुल्नलाई त।
पर्खिनै पऱ्यो त।
ओहो, खत्तम भइहाल्यो नि। अब यो ढुङ्गा निकाल्ने होला, निकालिसकेपछि मात्रै होला, तर खत्तम भयो, बर्बाद भयो। ढुङ्गा खनाएर चाहिँ गइसकेको छ ट्र्याक्टर चाहिँ। म चाहिँ हिँड्दै आएको यहाँसम्म, बुढो आउँदै हुनुहुन्छ। ल है, राम्रोसँग राम्रोसँग आऊ। ल आइपुग्नु भयो, ठिक छ। हाम्रो झो के अरे हाम्रो बाइकको अवस्था चाहिँ यस्तो छ। के के बोकेको छौँ त हामी यता?
थुप्रै चिजहरू, थुप्रै चिज छ नि बोकेको।
यो पनि बोकेको छौँ। यो चाहिँ के भन्नुहुन्छ भने खोर्सानीको बिरुवा अक्कबडे। यता फेरि पानीको व्यवस्था पनि छ, यता मेरो सिटको व्यवस्था पनि छ।
हामी हिमालयन 411 सिसीमा हिँडेपछि बोक्नु परेन,
ए अँ साँच्ची हाम्रो बाइक त हिमालयन 400 सिसी पो हो त। हेर्नुहोस् त गाइज,
कमी छ त त्योभन्दा।
छैन छैन बिल्कुल नेभर नो।
नेपालको लागि हिमालयन 411लाई जिताउने यही हो।
ल जाउँ अब चाहिँ भोक पनि लागिसक्यो गाइज। गाइज हामी यहाँ नागी भन्ने ठाउँमा आइपुग्यौँ। बादल यस्तो छ, झरी चाहिँ परेको छैन, तर हामी सब भिजिसक्यौँ। ए लिथ्रुक्कै निथ्रुक्कै भिजिसक्यौँ। हेर्नुहोस् हेर्नुहोस् यहाँको अवस्था कस्तो छ, हेर्नुहोस्।
फोनमा त अझ क्लियरै देखिरहेछ, एकदम कुहिरो त उतातिरको छ त।
भिजेर हेरौँ, सबै भित्रसम्म नै भिज्नु भएको छ। बादलले त बिजोग पारिहाल्यो नि। लु गाइज हामी चाहिँ रेनकोट ओढेर रेडी भइसक्यौँ। बुढो यता निस्किनु त। इस, बुढोको यस्तो छ लुक्स, मेरो पनि देखाउनु न त।
टक्क यस्तो लुक्समा चाहिँ टक्क हामी जाँदैछौँ अब चाहिँ
ए यस्तो कुर्ता सुरुवाल लाएर हिँडेको गाइज।
कडक। उता फर्किन त। ए ल ल ल, दामी दामी।
ठिक छ, कुर्ता सुरुवाल लाएर हिँड्यो। ल गाइज हामी चाहिँ अहिले छौँ रोसी खोलामा। बुढो ठिक छ? अहिलेसम्म चाहिँ रोसी खोलाको बाटो राम्रै छ। अगाडि कस्तो छ हामी हेर्दै जानेछौँ अगाडि कस्तो हुनेछ, बाटोहरू कस्तो छ। यतिको त बाटो यतासम्म यहाँसम्म चाहिँ बाटो राम्रै छ, उता चाहिँ अब कस्तो छ थाहा छैन। यहाँनिर अब एकछिन पानी सानी खाने अनि जाने हामी चाहिँ। ल यहाँनिर गाइस हेर्नुहोस् न, खोर्सानीको बिरुवा ल्याएको त पत्कर पो भएछ त। यी बिचरा धन्न आइपुगेको, डन्ठा चाहिँ पुग्दो रहेछ। गाइस, पानी परेर यहाँ हामीलाई चाहिँ बिजोग पार्न लागिसक्यो। अहिले भल आयो भने भन्ने डर छ। हामी चाहिँ अब यहाँनिर रेनकोट ओढेर जानेछौँ। हामीसँग छन् पिसका पिस रेनकोट, तर झरी चाहिँ पर्नु भएन।
छिटो लागिहाल्नु त प्लास्टिकले।
ल। बिजोग। गाइस, यहाँनिर चाहिँ पुरै जाम देखिराख्नु भएको छ तपाईँहरूले। बाटो बिग्रेको कारण जाम भइरहेछ। हेर्नुहोस् रोसी खोलाको अवस्था कस्तो छ, हेर्नुहोस् दर्शकवृन्दहरू, हेर्नुहोस्। यस्तो छ बिजोग जाम। आफ्नो यहाँ हालत खराब छ। रोसी खोला बगिरहेछ यहाँबाट। कसरी गइएला त हामी? हरि बिजोग हुने भयो त हौ। फोन खस्ला भन्ने डर। भिडियो पनि नबनाउनु कि हो?
हेर्दै गर्नु।
ठुल्ठुलो बस आउँदैछ यता। फोन खस्यो भने चाहिँ मेरो दुहाई हुन्छ, दुहाई।
त्यत्तिकैमा त खस्दैन।
यस्तो रहेछ है हालको रोसी खोलाको बाटो चाहिँ। यत्रो यत्रो बस छ, हामीले जानु दिन्छ कि पहिला ऊ आउँछ? ए, यस्तो छ।
गाह्रो छ
सबै जाने जाने भएर हामीले यहाँ गाह्रो भयो। कसैले भन्छ जाऊ, कसैले भन्छ बस। निकै गाह्रो छ यहाँनिर। यो बसले आउन गाह्रो भयो।
तपाईँ यता जानु, यता उता जानु, त्यो गाडीबाट गाडी कुदेर तपाईँ ब्याक आउनु। सिधै रोकिदिनु तपाईँ, त्यो गाडी आउनु।
हालत त खराब भयो त हौ बुढो।
ठिक छ, किन खुल्छ?
खुल्छ भन्ने आशा है। ओहो, समस्यामा पार्नुभयो। फेरि न बाटो राम्रो छ, चिप्लो चिप्लो भने छैन। ओहो, यताबाटै ल्याउँदै हुनुहुन्छ उहाँले चाहिँ। ओहो, प्रेम। ठिक छ। यहाँनिर हाना हान्नु होला जस्तो छ। जान्छ। आयो एउटा चाहिँ बल्ल बल्ल। अब एउटा दुईवटा मात्रै हो कि हो नि बस त के छ नि पछाडि? ए रहेछ नि त, तन्न न। राम राम, यत्रो रहेछ नि बुढो। मान्छेहरू त तलैबाट नै गइरहेको रहेछन् जान त, तर हाम्रो अलिक भारी छ। बिजोक रमाइलो भयो त गाइज, बिजोक रमाइलो।
अलिअलि खुल्यो है।
खुल्यो खुल्यो खुल्यो, अलिअलि खुल्यो। आमामामा।
च्याप्पै समाउनु है, चिप्लो छ।
ल, मेरो मोबाइल खस्यो भने म जिम्मेवारी छुइनँ है गाइस, तपाईँहरू हुनुहुन्छ। ओहो, कति चिप्लो। आमा, के हो भैँसीको लिदी जस्तै छ त बुढो, लिदी पिदी पो छ त।
चिप्लो छ नि है।
राम्रो छ। यस्तो पो छ त बाटो त, हेर्नु त गाइस।
ठुलो ट्रक आउँदै रहेछ फेरि।
उताबाट फेरि आउँदै रहेछ। यहाँनिर चाहिँ रहेछ कि अलिक कष्टकर, उता त एकदम आराम थियो, हिलो उस्तै, गाडीहरू आवत जावत अहिले भेटिँदैछ अघिको भन्दा।
ठिकै छ।
म मेरो भिडियो नै चाहिँ स्थगित राख्छु अहिले नै। खोइ बुढो यता आउनु न, तपाईँको जुत्ता चाहिँ देखाउनु न हौ, फाट्यो कि के हो? यस्तो गर्नु। ए फाटिसकेछ त। राम्रो राम्रो।
यस्तो भएछ नि त।
ए हिलो त अलिअलिले छेक्यो।
ए छेक्यो नि, धेरै छेक्यो नि यसले त।
खै मेरो देखाउनु त, म कस्तो भएको छु।
म घरै देखाइदिन्छु है माथि गएर।
गाइस कस्तो भएर आइपुग्यो है हामी चाहिँ।
तिमीमा चाहिँ केही भएन तल?
मेरो त टेकेको भयो त, तपाईँ पो टेक्नुहुन्छ। ए तल झरिसकेछ नि त यहाँ त।
यहाँ चाहिँ गएछ। ठिक छ, ओके।
ल गाइस हामी चाहिँ घर आइपुग्यो बल्ल बल्ल। दिनबाट सुतु चाहिँ घुमेको घुमेको घुमेकै।
अनि ठिक छ, अनि ठिक छ नि स्वास्थ्य?
यहाँ कस्तो भइरहेको छ नि मलाई मात्रै थाहा छ।
गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
ल
मलाई पनि रमाइलो भयो है,
रमाइलो भयो,
बिजोक रमाइलो भयो कि।
बल्ल बल्ल आइपुग्यो। कति घन्टामा, कति बज्यो हौ? घडी हेरौँ। आमा 8 पो बज्नु आँटेको त।
हो, जुम्बार बजिसक्यो त
कति कति भने 12 घन्टामा ठ्याक्कै आइपुग्यो।
है।
ल हाम्रो यात्रा चाहिँ यस्तै भयो आज। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यात्रा? कृपया कमेन्ट गर्नुहोला।
बुढी बिजोकै थियो नि गाइस, बिजोकै आजको।
राम राम राम, त्यस्तो त्यस्तो बाटो आएको हामी, तपाईँहरूले मैले देखाएँ नै।
भन्न बाटो त खुलेछ र त्यही पनि राम्रै हो, तर बिजोक बाटो चाहिँ अब बर्खाको बाटो जस्तै छ।
हाम्रो बाइकको हालत पनि बिचरा कम्ती त कुदेन हौ, बिजोक।
माया छ नि त।
माया गरेको। ल आउनु बुढा यहाँ। ल धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अब चाहिँ म मेरो भिडियोलाई एन्ड गर्छु। भोलि फेरि म नयाँ भिडियो लिएर उपस्थित हुनेको बाचाका सहित आज चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.